यो भिडियो पनि एकैछिन हेर्नुहोस् है त। एकजना चेली के भन्नुहुन्छ भने प्लिज यो सरकारलाई साथ चाहिँ नछोड्नु होला है, प्लिज रास्वपा समर्थक र बालेन सरकार समर्थक प्लिज यो सरकारलाई साथ नछोड्नु है, कारण यो भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ त आखिरमा एकैछिन यो भिडियो हेरौँ त।
प्लिज यो सरकारको साथ नछोड्नुहोस् है। जति पनि रास्वपा समर्थन हुनुहुन्छ, जति पनि बालेन सरकारको सपोर्टर हुनुहुन्छ र यो सरकारले चाहिँ के गर्छ भनेर अहिलेसम्म चाहिँ होइन बालेन सरकारको पक्षमा भिडियो बनाउनु भएको छ है। तपाईँहरू कुनै हालतमा पनि बालेन सरकारको साथ चाहिँ नछोड्नुहोस् भन्न चाहन्छु कि यी झोलेहरूले बालेन सरकारलाई कसरी हुन्छ चाहिँ गिराउनलाई यिनीहरूलाई चाहिँ सरकार ढाल्नु छ कि जसरी हुन्छ सरकार ढाल्नु छ, त्यो भएर यिनीहरूले चाहिँ नभएको कुराहरू चाहिँ लिएर अफवाह फैलाएर तपाईँ हामीलाई चाहिँ होइन यिनीहरूले चाहिँ भ्रम फैलाएर बालेन पक्षमा चाहिँ विपक्षमा बालेनको विरुद्धमा बोल्न चाहिँ यिनीहरूले चाहिँ कुनै कसुर पनि छोड्ने छैनन्। यिनीहरूलाई चाहिँ के न्यु पाउँ कनिका केलाउ भन्ने भएको बेलामा चाहिँ कुनै हालतमा पनि तपाईँ हामीले चाहिँ बालेन सरकारको साथ चाहिँ छोड्नु हुँदैन है। अब हेर्नुहोस् त, यिनीहरूले साँच्चीकै भन्यो भने यिनीहरूलाई गणेश नेपालीको न्याय चाहिएकै छैन के। गणेश नेपालीको न्यायको लागि चाहिँ आवाज उठाउन यिनीहरू सडकमा आएकै होइनन् के। यिनीहरूलाई सिर्फ चाहिएको छ बालेनको राजीनामा। हेर्नुहोस् त, यिनीहरूले अब अहिले बालेन शाहले राजीनामा दिनुपर्छ भनेर बोलिरहेका छन् के। यदि यिनीहरूलाई गणेश नेपालीको न्याय चाहिएको थियो भनेपछि यिनीहरूले बालेन सरकार राजीनामा दे भन्दैन थियो क्या, बालेन सरकार गणेश नेपालीलाई न्याय दे भन्ने थियो क्या। हेर्नुहोस् त, त्यही भएर प्लिज यो बेलामा हामीले कुनै हालतमा पनि बालेन सरकारको चाहिँ विपक्षमा बोल्नु हुँदैन, साथ छोड्नु हुँदैन। यो भिडियोलाई सक्दो सेयर गरेर जति पनि रास्वपा समर्थन हुनुहुन्छ, जति पनि बालेन सपोर्टर हुनुहुन्छ उहाँहरूमा पुऱ्याइदिनु होला भन्न चाहन्छु।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो, वास्तवमा भन्नुपर्दाखेरि उहाँ चेलीले एकदमै राइट भन्नुभएको छ। यदि उनीहरूले साँच्चै नै गणेश नेपालीको न्यायको लागि आवाज उठाउँथे भने उनीहरूले कहिले पनि बालेन सरकारले राजीनामा दिए अथवा सुदन गुरुङले राजीनामा दिए, हत्यारा सरकार भनेर भन्दैनथे। यतिसम्म चाहिँ भन्थे कि गणेश नेपालीलाई न्याय दे, गणेश नेपालीलाई क्षतिपूर्ति दे, गणेश नेपालीको परिवारलाई न्याय दे भनेर चाहिँ उनले भन्न सक्थ्यो। तर यहाँनिर उनीहरूको त्यो छैन कि अघि नै मैले कतिपटक पनि भनिसकेको छु होइन, उनीहरूको के मात्र लक्ष्य हो भने गणेश नेपालीको न्यायको लागि होइन, केवल आफ्नो स्वार्थ र आफ्नो सत्ताको लागि यिनीहरूले जुन खालको राजनीति खेल खेलिरहेका थिए, जुन तरिकाले एउटा लासमाथि चाहिँ राजनीतिको रोटी सेकिरहेका थिए, तर जसको लागि आफ्नै परिवारबाट सबै कुराहरू खुलिसकेको छ। अब तिनीहरूको मुखमा त पक्कै बुझो लाग्ला नि त, तर यिनीहरूलाई अझै पनि कहाँबाट न्यु पाउँ भनेर चाहिँ खोजिरहेका छ। त्यसैले गर्दाखेरि हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनी जति पनि हुन्छ, आमा बुवा, तपाईँ हामीले चाहिँ समर्थन गरेर अथवा साथ दिएर चाहिँ हामीले एउटा सरकार बनाउन सफल भएका छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी प्रधानमन्त्री बालेन शाहज्यू र सभापति रवि लामिछाने, गृहमन्त्री सुदन गुरुङज्यूहरू हुनुहुन्छ होइन, तपाईँ हाम्रो भरोसा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले कसैले कसैको कुरा सुनेर साथ छोड्ने काम नगरौँ। हामी अझ मजबुत भएर अब आउने चुनावमा अझै राम्रो गरी अगाडि बढ्नुपर्छ। यो तपाईँ हामीले एकदम मनमा मनन गरेर राख्नुपर्छ। म यो अनुरोध गर्न चाहन्छु। चेलीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भनी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।